Hello everyone, welcome back to my YouTube channel. र विशेष आज चाहिँ हामी कुमुदिनी परिवारको टोली मेम्बर्सहरू, स्पेसली गायक भनौँ है, सिङ्गर्सहरू चाहिँ हामी दार्जिलिङतर्फ लागिरहेछौँ। कारण किन भन्दा चाहिँ तपाईँको दार्जिलिङमा हाम्रो थिम जुन चाहिँ एउटा सङ छ, त्यो गीतको लागि चाहिँ विशेष दार्जिलिङको जुन चाहिँ एउटा स्टुडियो छ तपाईँको डाइनामिक रेकर्डिङ स्टुडियोमा तर्फ लागिरहेछौँ। र यो जुन चाहिँ थिम सङको लिरिक्स चाहिँ हाम्रो परिवारको प्रेसिडेन्ट डाक्टर स्माइलले लेखेका हुन् भने यसको सङ्गीत भर्ने काम चाहिँ हाम्रो एक्स स्टुडेन्ट है विकास राई र एरेन्जर चाहिँ हाम्रो राजु दाई हुनुहुन्छ।
नमस्ते। भइहाल्छ भइहाल्छ।
र हामी दार्जिलिङ गइरहेछौँ र त्यहाँको केही दृश्यहरू तपाईँलाई देखाउने छु है।
ल अब यहाँ खाजासाजा खाने, यहाँनिर पेसोकमा खानुपर्छ। अँध्यारो पायो त। यो चाहिँ पेसोक यस्तो चाहिँ धुम्म
र फाइनली हामी चाहिँ स्टुडियो डाइनामिक रेकर्डिङ स्टुडियोमा
चाहिँ आएका छौँ कुमुदिनी परिवारको थिम सङको रेकर्डिङको लागि डाइनामिक स्टुडियो दार्जिलिङ।
आइपुग्यौँ दार्जिलिङमा। र अब यहाँबाट यसो उकालो जानुपर्ने रहेछ है। र रेकर्डिङको यहाँ हुनुहुन्छ राजु दाई।
र आज चाहिँ रेकर्डिङ छ हाम्रो त्यसको
राजु दाईले हामीलाई यहाँनिर गाडी कता के राख्ने यहाँ देखाउनु हुँदैछ।
स्कुलको जुन चाहिँ थिएटर, ओपन थिएटर
र अब हामी चाहिँ उहाँको रेकर्डिङ स्टुडियोमा गएर रेकर्डिङ गर्नेछौँ है।
जुन चाहिँ ओपनिङ छ, त्यस निम्ति यो गीत प्रस्तुत गर्ने र हामी परिवारको मेम्बरहरूसित आएका छौँ डाइनामिक स्टुडियो दार्जिलिङमा।
अलिक चेप्नु भएको भए चाहिँ हुन्छ त, अलिक चेप्नुहोस् न।
र यो चाहिँ हाम्रो डाइनामिक रेकर्डिङ स्टुडियोको अनर भनौँ अनि उहाँको म्युजिक एरेन्जर पनि हुनु राजु तामाङ दाईको यहाँ हामी स्टुडियोभित्र प्रवेश गरिसकेका छौँ।
आउँछ नि, आउँछ नि, झन् राम्रो हुन्छ नि। अस्ति मैले त्यसरी सेट गरेर गरेको।
र केही समय बातचित पश्चात चाहिँ हामी आफ्नो
एकछिन सासहरू फेरौँ, पानी सानी खायौँ, दुईवटा मुस्काउनु हुन्छ कि हो साइडमा।
हल्का मनतातो पानी
थिम सङको रेकर्ड सुरु गर्नेछौँ है।
सरले सम्झिदिनु।
यहाँको घरको दृश्य, यो रेकर्डिङ रुमको दृश्य तपाईँलाई देखाउँदैछु। बाहिरको दृश्य, भित्र रेकर्डिङ रुमको अर्कै हुन्छ।
यहाँ त ट्र्याक अर्कै सुन्छ नि फेरि। यहाँ सुन्ने बानी भयो भने त आफ्नो मजै आउँदैन क्या।
यो चाहिँ तपाईँको लागि बाहिरको दृश्य देखाइरहेछु।
र अब चाहिँ हामी रेकर्डिङ गर्न जाँदैछौँ यो डाइनामिक स्टुडियो दार्जिलिङमा। र फर्स्टमा चाहिँ तिनजना रेकमनी, रूप, अर्पण र म। Let's hope for the best. र हामी चाहिँ अब रेकर्डिङ गर्नु आँटेको
खै आयो हाइट आउनुहोस् त।
यहाँ चाहिँ हाम्रो रेकर्डिङका अनर है, एरेन्जर मिस्टर राजु तामाङज्यूले यहाँनिर मिलाइदिँदैछ सेटलाई, र कसरी राख्नुपर्ने है, र कस्तो पाराले गाउनुपर्ने है, के पाराले कस्तो मा
डाइनामिक स्टुडियो दार्जिलिङमा। यहाँ चाहिँ ओनर, यहाँ चाहिँ मेन यो अर्पण, रेकमनी।
अहिले होइन,
फेस गर्नुपर्ने माइक्रोफोन है, सबै हामीलाई देखाइरहेछ।
र हामी सुरु गर्न लागेको छौँ recording. Now we are going to record our theme song of Kumudini Pariwar. र हाम्रो थिम सङ हामी रेकर्ड गर्न गइरहेछौँ। यो जुन कमिङ जुन चाहिँ प्रोग्राम छ हाम्रो ओपनिङ ओपन थिएटर कुमुदिनी होम्समा अलुम्नी एसोसिएसनले गरेको, त्यसमा हाम्रो 18मा प्रोग्राम छ ओपनिङ सङ, र त्यसमा यो थिम सङ प्रस्तुत गरिनेछ। र आज हामी दार्जिलिङमा डाइनामिक स्टुडियोमा चाहिँ रेकर्ड गर्न गइरहेछौँ।
हाम्रो चाहिँ रेकर्डिङ पनि भइसक्यो है, र अहिले सुनाउनु त मिल्दैन। र विशेष हाम्रो म्युजिक दिने जुन चाहिँ गीतलाई यो है एउटा सङ्गीत भर्ने काम जुन विकास राई र उहाँले इन्ट्रोडक्सन गरेको छ, सबै यो सम्पूर्ण हाम्रो गायकहरूलाई को इन्ट्रोडक्सन सुन्नुहोस् तपाईँहरूले।
नेपाली सङ्गीत जगतका सम्पूर्ण हाम्रा आदरणीय दर्शक महानुभावहरूमा म गायक विकास राईको शालीनतापूर्वक हार्दिक नमस्कार। र आज हामी दार्जिलिङको डाइनामिक रेकर्डिङ स्टुडियोमा छौँ, जहाँ आज हामीले परिश्रम गरेर एउटा मिठो गीत रेकर्ड गर्न सक्षम बनेका छौँ। विशेष गरेर यो गीत चाहिँ कुमुदिनी परिवारको एउटा थिम सङ हो र यस गीतका शब्दकार हुनुहुन्छ अति आदरणीय दाई श्री इस्माइल मङ्रातेज्यू, अनि सङ्गीत म स्वयंले गरेको छु भने यस गीतमा प्राण भर्नको निम्ति हाम्रा गायकहरू हुनुहुन्छ र म परिचय साट्न चाहन्छु। र गायकमा हुनुहुन्छ हाम्रो अति आदरणीय सर श्री धुर्वा घिसिङज्यू, सँगसँगै अर्का गायक हुनुहुन्छ भाइ भुवन तिरुवा, अनि डाक्टर रेकमनी भाइ, त्यसपछि हाम्रो अर्पण कार्थक गायक, अनि अर्का गायक हुनुहुन्छ साथी दिपेन कालीकोटी। र सँगसँगै यस गीतलाई सङ्गीत संयोजन गरेर मिठासपूर्ण अझ रोचक बनाउनमा मद्दत गर्नुहुने दार्जिलिङको मात्र नभएर सम्पूर्ण नेपाली सङ्गीत जगतका अति आदरणीय र वरिष्ठ सङ्गीत संयोजक श्री राजेन तामाङ दाई उहाँ हुनुहुन्छ र उहाँको स्टुडियोमा आज हामीले एउटा गीत रेकर्ड गर्ने मौका पाएका छौँ। हुन त योभन्दा अगाडि पनि मैले उहाँसँग धेरै सहकार्य गर्ने मौका पाएको छु अनि गरिरहेको छु र आज चाहिँ एउटा भाग्यले साथ दियो कि हामीले एउटा राम्रो जुन कुमुदिनी परिवारको गीत रेकर्ड गर्ने मौका पाएका छौँ। यस कारणले गर्दाखेरि हामी 18 तारिकको दिन, यही महिना 18 तारिकको दिन कुमुदिनी परिवारकै एउटा भव्य अनि सभ्य कार्यक्रमबीच यो गीतलाई हामी लोकार्पण गर्न गइरहेका छौँ। यसोसले गर्दा केही दिनपछि प्रतीक्षा साच्नुहोस्, हामी यसलाई युट्युबद्वारा पनि प्रसारण गर्नेछौँ र सबै सबै दर्शक महानुभावहरूलाई हामीलाई माया गरिदिनुहोस् भनेर विनम्र आग्रहपूर्वक तपाईँहरूलाई धन्यवाद फेरि दिन चाहन्छु अनि हामीलाई माया गरिदिनु हुन म अनुरोध पनि गर्न चाहन्छु। नमस्कार।
र हामीले केही मेमोरीको लागि, स्मरणको लागि एक दुईवटा फोटो पनि हालेको छौँ यो रेकर्डिङ स्टुडियोमा है।